नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। नेपाली फिल्मको विषयमा जानकारी दिने उद्देश्यसहित नेपाल ताजाको सुरुवात भए पनि हामी फिल्मसँग मात्र सीमित भने रहँदैनौँ। बेला बखतमा फिल्मभन्दा बाहिरका विषयमा पनि हामीले तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी हरेक दिन उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मभन्दा बाहिरको विषयमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। विश्वभर फैलिएको कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि नेपाल सरकारले चैत 11 गते मङ्गलबारदेखि देशभर लकडाउन गर्ने निर्णय गरेको र लकडाउन हुँदा के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने विषयमा तपाईहरूलाई आज नेपाल ताजाको यो भिडियोमा विशेष जानकारी दिन गइरहेका छौँ। लकडाउन हुँदा कस्ता सेवा लिन सकिन्छ यो विषयमा पनि हामी तपाईहरूलाई जानकारी दिँदैछौँ। नेपाल ताजाको यो भिडियो तपाईहरूका लागि प्रभावकारी हुनेमा हामीले विश्वास लिएका छौँ। आउनुहोस्, आज कुराकानी गर्न लागि विषयतर्फ नै केन्द्रित हौँ। कोरोना भाइरसको प्रकोप महामारीको रूपमा फैलिएसँगै विश्व लकडाउनको स्थितिमा पुगिसकेको छ। चीन, इटाली, डेनमार्क, ब्रिटेन सहित करिब 20वटा देशहरूले लकडाउन गरिसकेका छन्। यसका अलावा करिब 50 देशले कुनै सहर वा सीमित क्षेत्रमा लकडाउन गरेका छन्। विश्वमा लकडाउनका कारण करिब 120 करोड मानिसहरू घरभित्रै रहन बाध्य भएका छन्। United National Conference on Trade of डेभलपमेन्टको report अनुसार विश्वभर फैलिएको कोरोना भाइरसका कारण सन् 2020मा विश्व अर्थव्यवस्थालाई करिब 10 देखि 20 अर्ब डलर नोक्सान हुन सक्ने अनुमान गरिएको छ। यस वर्षको सुरुवातमा सबैभन्दा पहिले चीनले हुवेई प्रान्तमा लकडाउन गरिएको थियो। त्यहाँबाट कोरोना भाइरसको सुरुवात भएको थियो। हाल विश्वमा कोरोना भाइरसका कारण सबैभन्दा धेरै मृत्यु इटालीमा भइरहेको छ। इटालीका प्रधानमन्त्रीले 10 मार्चमा पुरै देशमा लकडाउनको घोषणा गरेका थिए। उक्त लकडाउन 30 अप्रिलसम्म जारी रहनेछ। यसैगरी फ्रान्स पनि लकडाउन गरिएको छ। चीनपछि फ्रान्समा सबैभन्दा ठुलो लकडाउन गरिएको हो। उता ब्रिटेनको लन्डन पनि लकडाउन गरिएको छ। कोरोना भाइरस हालसम्म 150 भन्दा बढी देशहरूमा फैलिसकेको छ। यसको चपेटामा करिब 2,50,000 मानिसहरू परिसकेका छन् भने भाइरसका कारण करिब 11,000 मानिसको मृत्यु भइसकेको छ। यसबीच नेपाल सरकारले पनि मङ्गलबार बिहान 6 बजेदेखि लागू हुने गरी चैत 18 गतेसम्मका लागि देशभर लकडाउन गर्ने निर्णय गरेको छ। केही दिन अघि नेपाल सरकारले अत्यावश्यक कामभन्दा बाहेकका सबै सेवा बन्द गर्ने घोषणा गरेको थियो भने लामो दूरीका यातायात पनि सोमबारबाट बन्द गरिएको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारार्थ 19 वर्षीय एक नेपाली युवतीमा कोरोना भाइरसको संक्रमण देखिएपछि नेपाल सरकारले मङ्गलबारबाट एक हप्ताका लागि लकडाउन गर्ने निर्णय लिएको हो। कोरोना संक्रमण भएकी ती युवती फ्रान्सबाट कतारको दोहा हुँदै चैत 4 गते नेपाल आएकी थिइन्। त्यसबेला उनमा कोरोनाको कुनै लक्षण देखिएको थिएन। यद्यपि उनी होम क्वारेन्टाइनमा बसेकी थिइन्। तर आइतबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा उनमा कोरोना संक्रमण पुष्टि भएको हो। अब उनीसँगै आएका र परिवारका सदस्यहरू पहिचान गरी आइसोलेसनमा राख्ने र परीक्षण गर्ने तयारी भइरहेको छ। आखिर लकडाउन भनेको के हो? अझै पनि धेरै यस विषयमा अनभिज्ञ छन्। लकडाउन नेपालीका लागि नयाँ शब्द हो। यसअघि नेपालमा कहिले पनि लकडाउन गर्नु परेको थिएन। त्यसैले कतिपय सरकारी अधिकारीहरू पनि लकडाउनमा के हुन्छ भन्न सक्ने अवस्थामा छैनन्। यो कानुनी भन्दा पनि जनताकै हितमा सरकारले लिएको निर्णय हो। जो जहाँ छ त्यहीँ बस्ने, अत्यावश्यक बाहेक घरबाट बाहिर ननिस्कने, कतै नजाने, कसैसँग भेटघाट नगर्ने भन्नका लागि लकडाउन गरिएको हो। सरकारले कोरोना भाइरसको संक्रमणबाट जोगिन सर्वसाधारणलाई घरमै बस्न बाध्य पार्ने प्रक्रियाका रूपमा लकडाउनलाई बुझ्न सकिन्छ। यसको अर्थ लकडाउन भएको बेला, कर्फ्यू लागेको बेला चाहिँ घरबाट निस्कने नपाइने भन्ने चाहिँ होइन। छिमेकी मुलुक भारतले घोषणा गरेको जनता कर्फ्यू पनि लकडाउन नै हो। कोरोना भाइरस एक ठाउँबाट अर्को ठाउँमा नसरोस् भन्नका लागि नेपाल सरकारले लकडाउन गरेको हो। यस्तो अवस्थामा अत्यावश्यक काम बाहेक अन्यन्त्र जान पाइँदैन। लकडाउनको मुख्य उद्देश्य नै भिडभाड कम गर्नु हो। त्यसो त नेपाल सरकारले यसअघि नै 25 जना भन्दा बढी भेला हुन नपाइने निर्णय गरिसकेको छ।
School, college, dance bar, cinema hall तत्कालका लागि स्थगित गरिसकेको छ भने सार्वजनिक यातायातमा पनि सुरक्षा अपनाइएको छ। यस्तो अवस्थामा दैनिक खानपानका लागि आवश्यक वस्तुको जोहो गर्नु उत्तम हुन्छ, तर हाहाकार हुने गरी भन्दै महिनौलाई पुग्ने खाद्यान्न जोहो गर्नु जरुरी छैन। चामल, ग्यास, नुन, तेल, चिनी जस्ता खाद्य सामग्री अभाव हुन नदिने प्रतिबद्धता सरकारले जनाएकाले धेरै सामग्री थुपार्न जरुरी छैन। नेपाल सरकारले गरेको निर्णय अनुसार अत्यावश्यक कामका लागि बाहिर निस्कन नपाउनेदेखि अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी वाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाइएको छ। लकडाउनका लागि सरकारले गरेका निर्णयहरू के छन्, अब हामी तपाईहरूलाई त्यो पढेर सुनाउन गइरहेका छौँ। औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक कामका बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्कने, अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी वाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने, सुरक्षा निकायबाट प्रयोग हुने वायुयान र तोकिएका अन्य उडानहरू बाहेक अन्य सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने, स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीहरूलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने, औषधि तथा स्वास्थ्य उपकरण, खाद्य वस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रबाट सञ्चालित हुने उद्योग कल कारखानामा काम गर्ने श्रमिक कर्मचारीहरूलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने, व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीहरूको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी, जम्माखोरी गर्ने र लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिई सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने, सङ्क्रमण रोग ऐन 2020 को दफा 2 को उपदफा 20 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नका लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै अधिकारीहरूलाई मुकर्रर गर्ने र सोका लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने, सङ्क्रमण रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय हुने। अब हामी तपाईहरूलाई कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ भन्ने जानकारी दिन गइरहेका छौँ। कोरोना भाइरसको वास्तविक नाम नोभेल कोरोना भाइरस हो। सर्वप्रथम सन् 2003 मा देखिएको SARS र कोरोना एउटै समूहका भाइरस हुन्। दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउन सक्छन्। कोरोना भाइरसले स्तनधारी जनावर र चराचुरुङ्गीहरूमा रोग निम्त्याउने गर्दछ। मानिसहरूमा यसले श्वास प्रश्वास सम्बन्धी रोग निम्त्याउने गर्दछ, जुन प्राणघातक पनि हुन सक्छ। हालसम्म यसको विरुद्ध कुनै खोप वा औषधिको आविष्कार भएको छैन। कोरोना भाइरस समुद्री खानाबाट मानिसमा सर्ने एक प्रकारको भाइरस हो। यो भाइरसको सङ्क्रमणबाट सन् 2020 जनवरी 5 मा चीनमा पहिलो व्यक्तिको मृत्यु भएको थियो। त्यसपछि त्यहाँ 100 भन्दा धेरैको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ भने कोरोनाले करोडौं प्रभावित भएका छन्। अहिले कोरोना भाइरसको सङ्क्रमण विश्वका 64 मुलुकमा भेटिएको छ। विभिन्न मुलुकका आधिकारिक स्रोतहरूबाट AFPले लिएको तथ्याङ्क अनुसार विश्वभर 2990 जनाको यस भाइरसको सङ्क्रमणका कारण मृत्यु भइसकेको छ भने कुल 87,565 जनामा भाइरसको सङ्क्रमण पुष्टि भइसकेको छ। कोरोना भाइरसले मान्छेमा सङ्क्रमण गर्ने क्षमता अरू भाइरसभन्दा तीव्र एवं धेरै हुन्छ। स्वास्थ्य विशेषज्ञहरूले यो निकै भयानक रहेको बताइरहेका छन्। अहिले जाडोको मौसम छ। यति बेला रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसले सङ्क्रमण गरिसकेपछिको सुरुवाती लक्षण पनि यस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन सक्छन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। यसपछि क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ। कतिपय अवस्थामा यसबाट मृत्यु समेत हुन्छ। यसको डरलाग्दो पक्ष के भने यो भाइरस अरू प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्छ। यसरी सर्दा सर्दै मान्छेसम्म आइपुग्छ। यो भाइरसले मानिसहरूमा सहजै सर्ने गुण बोकेको हुन्छ। विशेष गरी एउटै परिवारका सदस्यहरू बिरामी भएको अवस्थामा भने एकबाट अर्कोमा कोरोना भाइरसको सङ्क्रमण हुने सम्भावना उच्च हुने गरेको छ। कोरोना भाइरसबाट बच्नका लागि आफ्नो हात बारम्बार सफा गरिराख्ने, पानी अथवा क्लिन्जरले धुने, खोक्दा र रुगा लाग्दा आफ्नो मुख हातले छोप्ने वा टिस्यु पेपरले मुख छोप्ने, नाक छोप्ने, टिस्यु पेपर प्रयोग गर्न साथ हात धुने र टिस्यु पेपर फ्यालिहाल्ने, रुगाखोकी र ज्वरो आएका मानिसहरूको नजिक नबस्ने। यदि तपाईँहरूलाई ज्वरो, खोकी वा सास फेर्न गाह्रो भएको छ भने ढिला नगरी डाक्टर कहाँ जानुहोस्। भिडभाडमा हुनुहुन्छ भने मास्क लगाएर जानुहोस्। जनावरहरूलाई नछुनुहोस्। मासुलाई मजासँग पकाएर मात्र खानुहोस्। काँचो दुध, काँचो मासु वा जनावरका कुनै अङ्ग एकदमै सुरक्षित साथ राख्नुहोस् ताकि यसमार्फत अन्य हाम्रो खाना अथवा नपाकेको खानामा भाइरस नसरोस्। त्यसैले राम्रोसँग पकाएर मात्र मासु खान उपयुक्त हुन्छ। रुगाखोकी लाग्नु, 104 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको दुख्नु तथा जिउ दुख्नु, निमोनिया हुनु, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भयो भने जान्नुहोस् कि तपाईँहरूमा कोरोना भाइरसको लक्षण देखिएको छ। यदि तपाईँहरूलाई यी लक्षण देखिएको छ भने तुरुन्त अस्पताल जानुहोस्। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो हो। त्यसैले आजैदेखि यी उपायहरू अपनाएर सतर्क रहनुहोस्।